नया बृन्दाबन गौसाला अत्याधिक मिठो चटपटे ठाउँ भन्छ यसलाई।
गौशाला भन्छ।
गौशाला सुन्दर हराइचा कति हो यो?
सुन्दर रहेछ 5।
नमस्कार, शुभ बिहानी, शुभ दिन। मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज नयाँ बृन्दावन मन्दिरको सम्पूर्ण म दृश्य भिडियोमा राख्ने कोसिस गरेको छु। यहाँभित्र के के रहेछ र गौशाला पनि छ अरे, म सम्पूर्ण दृश्य राख्छु। मेरो भिडियो कस्तो लागिरहेको छ, कहाँबाट हेर्नुहुन्छ, यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर म सधैँ उपस्थित रहनेछु। मोहिनी भ्लगमा जोडेर नेपालभरिको ट्राभल भ्लगहरू हेर्न सक्नुहुनेछ। साथीहरू, अब यो चाहिँ दृश्यमा देखिरहेको मन्दिर र यहाँ एउटा तपाईँको गाईको प्रतीक पनि छ। अब यो चाहिँ अहिले विश्वकै अल्को भनेर चाहिँ गरिएको छ। त्यहाँ के रहेछ म स्थानीयहरूसँग बुझ्ने कोसिस पनि गर्नेछु। र यो दृश्यमा देखेको चाहिँ तपाईँको नयाँ गौशाला। साथीहरू, अब यहाँसम्म आउनको लागि चाहिँ हाइवेबाट कति दूरी छ, म यहाँ सिटी चालक मित्रहरूसँग, यहाँको स्थानीय हुनुहुन्छ उहाँहरूसँग म राख्ने कोसिस गर्छु। यहाँ आउने कहाँ तपाईँहरू बसबाट झरेर आउनुहुन्छ त्यो सम्पूर्ण जानकारी दिनेछु। शुभ नाम?
मेरो दिल्ली राम घिमिरे, सुन्दर हराइचा 5।
जस्तै तपाईँको यो
बलियाबाट यहाँ गौशाला ल्याउँदाखेरि हामी 30 रुपियाँमा ल्याउँछौँ।
जति पनि यो बलियामा झरेपछि त्यहाँ सिटी जहिले पाइन्छ।
बलिया अर्जुन नर्सरी बाँसबारीको बाटोबाट
हजुरको स्थानीय हुनुहुन्छ नि?
स्थानीय।
अहिलेसम्म यो गाईको शालिग चाहिँ के नेपालकै ठुलो कि विश्वको ठुलो भनिरहेको छ?
विश्वकै ठुलो बनाएको छ हौ यसलाई।
के के छ त यहाँभित्र? अब म यहाँ प्रवेश गर्दैछु। यहाँभित्र आज कार्यक्रम गोष्ठी धेरै कुनै हलहरू पनि रहेको छ, शुभ विवाह पनि हुने स्थान रहेको छ। यहाँ नजिकै छ तपाईँहरूको यो खाजा। हजुर दाइ, यो सधैँ हुन्छ? शनिबार शनिबार राख्नुहुन्छ। हेर्नुहोस् त कस्तो मजाले तातो चट बनिरहेको छ यहाँ। उहाँहरूले व्यापार पनि राख्नु भएको छ। तपाईँले यहाँ खाजा खान पनि सक्नुहुनेछ। यहाँ गेटमै रहेको छ। उदाईले सेवाको लागि सिटीहरू बसिरहेको छ। बलिया चोक र बाँसबारी चोकमा चाहिँ जतिखेर पनि सिटी पाउनुहुनेछ। यहाँ तपाईँको घुमेर दर्शन गरेर उहाँले फेरि त्यो स्थानसम्म पुर्याउने गर्नुभएको रहेछ। यहाँनिर कहाँबाट आउनुभयो?
हामी बेलबारी।
बेलबारीबाट आउनुभयो। कस्तो रहेछ यो मन्दिर क्षेत्र?
कति राम्रो छ।
विशेष चाहिँ दर्शनको लागि नै आउनुभएको थियो? ए हजुर, घुमघामको लागि आउनुभएको थियो है। हस् साथीहरू, यो चाहिँ गोठगाउँ, गछिया र इटहरी क्षेत्रमा चाहिँ यो कोशीको सिम नजिक भएकोले अटो पम्प अटोमेटिक पानी आउने स्थान छ। यहाँ देख्नुभएको छ। यहाँ पानी चाहिँ कुनै मेसिनबाट चालु भएको छैन, यहाँबाट चाहिँ तपाईँको पम्पिङबाट पानी आइरहेको छ। यो गौशाला नयाँ बृन्दावन स्थानमा हो। सुरुमै तपाईँको गणेश भगवानको दर्शन गर्ने स्थान यहाँ गणेश भगवान। यो क्षेत्रबाट तपाईँको यहाँ देखिसक्नु भएको छ। यहाँ चाहिँ हामी मन्दिर प्रवेश गरिसकेको छौँ। यहाँ धुम्रपान गरे बापत 500 रुपियाँ जरिमाना पनि लेखिएको छ यो बोर्डमा भने नयाँ बृन्दावन गौशालामा हार्दिक स्वागत गर्दछौँ भनेर। अब यहाँ कार्यक्रम पनि रहेछ, प्राय अलिकति भिडै छ। यहाँ चाहिँ पार्टी गोष्ठी के भने यहाँ हल रहेकोले कार्यक्रम पनि हुनेछ। अहिले यहाँ आज अलिक भिड बढेको छ, कार्यक्रम पनि रहेको रहेछ। यहाँ काफ्ले बन्धुको चाहिँ भेला भनेर यहाँ बोर्डहरू गाडीहरू भिड भइरहेको छ होइन। आफ्नो आफ्नो स्थानबाट आइराख्नु छ। यहाँ गौरादह झापाबाट आउनु हुँदैछ यो मन्दिर एरिया। अब यो कहिलेसम्म विश्वकै अल्को भनेर चाहिँ लेखिएको बोर्ड मैले फेला पारेको छु। यो स्थानमा देख्न सक्नुहुन्छ। यो स्थान चाहिँ तपाईँको नयाँ बृन्दाबन गौसाला। साथीहरू, अब यहाँबाट चाहिँ उता भित्र फोटो खिच्ने एलाउड छैन। जय श्री कृष्ण। भित्र चाहिँ मेन मन्दिर रहेको छ यहाँको। साथीहरू, चाहिँ मन्दिरबाट देखिएको दृश्य आज यहाँ कार्यक्रम भएकोले चाहिँ एकदम भिड देखिएको छ। अरू स्थान एरियाबाट चाहिँ अब छात्रावास पनि उता रहेको छ, संस्कृत विद्या पठनको, त्यो पनि म भिडियो राख्ने कोसिस गर्नेछु। साथीहरू, आजको भिडियो कस्तो लागिरहेको छ? म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर सधैँ उपस्थित हुन्छु। मेरो भिडियो राम्रो लागेमा मोहिनी भ्लगलाई सब्सक्राइब गरेर मसँग जोडिएर यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो सधैँ हेर्न सक्नुहुनेछ।
मेरो श्याम प्रसाद भट्टराई हो। अहिले कति कक्षामा अध्ययन गराउनुहुन्छ? अहिले हामीले 6, 7 र 8 को सम्बन्धन प्राप्त गरेका छौँ। ती 6, 7, 8 चाहिँ औपचारिक रूपमा अनि साना बच्चाहरूको लागि चाहिँ स्वाध्यायनको रूपमा हामी अध्यापन गर्छौँ। जम्मा 52 जना छन्। त्यसमध्येमा कक्षामा रहनेहरू चाहिँ 38 जना छन्, अरू बाँकी रहेका चाहिँ कक्षाविहीन अवस्थाका छन्।
यहाँ तपाईँको भजन कीर्तन पनि एकदम मजाले चलिरहेको थियो होइन। उहाँहरू चाहिँ एकता भएर यो कटेरोमा बसेर एकदम भजन कीर्तन मनमै आनन्द आउने फिल भइरहेको थियो होइन। भजन कीर्तन अब त्यसै त तपाईँको नयाँ बृन्दावन अब धार्मिक ग्रन्थमा जोडिएको भएकोले चाहिँ यहाँ एकदम भजन कीर्तन रुद्री पाठहरू सानो बाबुहरूको मैले सम्पूर्ण भिडियोहरू राखेको छु। अब छात्रावास यो साइडमा छ, म यसको पनि दृश्यहरू भिडियोमा राख्ने कोसिस गर्नेछु। निदान गुरुकुलको छात्रावासको एरिया यो रहेछ यो बस्नको लागि। यो परदेखि तपाईँको यहाँ देख्नुभएको छ नि छात्रावास चाहिँ ऋषिहरूको यहाँ उयोहरू मूर्तिहरू बनाएर राखिएको छ। यो स्थान चाहिँ देख्न सक्नुहुन्छ। परसम्म हनुमानको मूर्ति बनाइएको छ यहाँ भने। ठुलो छ यसको एरिया। यता नयाँ भवन निर्माणहरू पनि भइरहेको छ, यहाँ बिल्डिङहरू कन्स्ट्रक्सनको काम पनि चलिरहेको छ। सिधै तपाईँको हनुमान मन्दिरको उसमा भएको चाहिँ गौशाला, गाईहरू चाहिँ यहाँनिर बाँधिएको छ। यो एरियामा पर परसम्म गाई छ भने यसको उता गोठ चाहिँ उतापट्टि छ। गौशाला गौ माताहरूलाई चाहिँ राख्ने स्थान यहाँ रहेछ भने अहिले चाहिँ धेरै चर्नको लागि लगिएको रहेछ होइन। गौशाला यहाँ चाहिँ एरिया ठुलो छ यसको गौशालाको। बाछीहरू छ, अहिले दुना गाईहरू पनि छ, तर गाईहरूलाई चाहिँ अब केही पर लगेर चराउन उहाँ मैले अघि भिडियो राखेको थिएँ, उता लानुभएको रहेछ होइन। यो चाहिँ गौशाला। साथीहरूले यो दृश्यमा देखेको चाहिँ झोलुङ्गे पुल, यो गौशाला नयाँ वृन्दावनबाट वारिपारी गर्नको लागि राखिएको झोलुङ्गे पुल भने यो खोला चाहिँ बुढी खोला रहेको छ। तल महेन्द्र हाइवेमा पनि देख्न सक्नुहुन्छ यो बुढी खोला। बुढी खोलाको माथि चाहिँ तपाईँको यो झोलुङ्गे पुल, यो चाहिँ पुलको बाटो रहेको छ। यहाँबाट चाहिँ वारिपारीको लागि पुल देख्न सक्नुहुन्छ। झोलुङ्गे पुल यो चाहिँ ठ्याक्कै तपाईँको बुढी खोलाको वारिपारी गर्नको लागि बनाइएको झोलुङ्गे पुल छ। कहाँबाट आउनुभयो होला?
म धनकुटाबाट
धनकुटा। कहाँ यही वृन्दावन घुम्नको लागि आउनुभयो?
यसो घुम्नको लागि।
कस्तो लाग्यो त, के रहेछ?
एकदम एकदम
आनन्द छ है। धनकुटा कुन ठाउँ हजुरको?
धनकुटा खासिया छ।
शुभ नाम?
मेरो बलबहादुर पुलामी हो।
ल, उहाँ धनकुटाबाट पनि आउनुभएको छ होइन। यो साइडको रिभर चाहिँ एकदम राम्रो देखिएको छ, एकदम खुलेको छ पुल माथिबाट। कहाँबाट घुम्न आउनुभयो? ए यतापट्टि यहाँ घुम्न आउनुभएको गौशाला।
सधैँ आउनुहुन्छ। यो कुन फुल हो? यो कुन फुल हो?
हजुर कमल फुल हो।
यो कमल फुल। कसको लागि दिन ल्याउनु भयो?
अङ्कल यो हो क्या?
ए सधैँ यता वारिपारी गरिराख्नुहुन्छ?
कहिलेकाहीँ
कस्तो यो पुल भइकन सहज भएको होला है। न यसको नहुँदा कहाँबाट क्रस गर्नु पर्थ्यो?
खोला तरेर।
खोला तरेर होइन। ल, सधैँ उहाँ स्थानीय हुनुहुन्छ, सधैँ वारपार गर्नुहुन्छ। पुलले धेरै सहज पनि भएको रहेछ वारिपारी आउन। यो झोलुङ्गे पुलबाट यता चाहिँ तपाईँको इटहरी नगरपालिका पर्ने रहेछ भने यो चाहिँ सुन्दर हराइछ, योदेखि उतापट्टि सुन्दर हराइछ। दुईटा नगरपालिकालाई चाहिँ यही पुलले जोडेको रहेछ। साथीहरू, मोहिनी भ्लगलाई support, subscribe, like, comment, share गरिदिनु होला। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर सधैँ आउनेछु। आज मैले विशेष इटहरी सुनसरी र सुन्दर हराइका बिचमा रहेको यो गौशालाको सम्पूर्ण भिडियोको दृश्यहरू राख्ने कोसिस गरेको छु। भिडियो कस्तो लागेको छ? गाउँघरमा धार्मिक पर्यटक स्थलहरू छन् भने नि कमेन्ट छोड्नु होला। म घुम्दै फिर्दै आएर हजुरहरूको गाउँघरको भिडियो पनि बनाउने छु। बृन्दावन, नयाँ बृन्दावन आइसकेपछि तपाईँ झोलुङ्गे पुल यता आइसकेपछि उहाँहरूको एउटा यहाँ चटपटे पसल रहेछ होइन। अत्याधिक मिठो चटपटे, धेरैजना पनि हुनुहुन्छ। अब यहाँ अघिदेखि मैले हेरेँ धेरैजनाले खाइरहन्छ। के खानुभएको?
पानीपुरी।
पानीपुरी, चटपटे पानीपुरी मजाले यहाँ एकदम सफा तरिकाले मजाले बन्ने स्थान रहेछ होइन। यो ठाउँमा कुन ठाउँ भन्छ यसलाई?
गौशाला
गौशाला। सुन्दर हराइचा कति हो यो?
सुन्दर रहेछ 5।
सुन्दर हराइचा 5मा उहाँहरूको पसल रहेको छ। उहाँहरू चाहिँ पर्खिराख्नु भयो। के खाने तपाईँहरू चाहिँ?
हामी पानीपुरी भनेर पर्खेको, हामी इटहरीबाट।
हो, कहाँबाट आउनुभयो तपाईँहरू? इटहरीबाटै आउनुभयो होइन। ल, मिठो पाउँछ एकदम उहाँहरूको सफा आनन्दले यहाँ आएर पानीपुरी चटपटे खान सक्नुहुनेछ। के बन्दैछ यो?
यो आलुदम।
आलुदम बन्दैछ होइन।
हजुर हजुर।
बिहान एक लट के के बनाऊ?
बिहान दाल भात, भिन्डीको अचार, तरकारी, साग।
कुन क्याटरिङ हो तपाईँहरूको?
नेपाली पुलाउ।
Nepal tent house. यहाँनिर आनन्दले दुध तातेछ। यो के बनेको? यसलाई के भन्छ अरे? ढकने है। ल, ढकने बनिसकेछ यहाँ यो।
ढकने छ है, ढकने।
ल, मजाले ढकने। साथीहरू, आजको भिडियो कस्तो लाग्यो त? मैले यो सुन्दर हराइचा स्थित रहेको नयाँ वृन्दावनको सम्पूर्ण भिडियोहरू राख्ने कोसिस गरेको छु। निरन्तर मोहिनी भ्लगमा जोडेर यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियोहरू लिएर म सधैँ उपस्थित रहनेछु भन्दै देश विदेशमा हुनेले मोहिनी भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडेर नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो हेर्नुहुन्छ भन्दै आजको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस्त धन्यवाद, बाई बाई।